भारतले शरण नदिएपछि दुर्गा प्रसाई प्रहरी हिरासतमा पुगेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भारतका एक मुख्यमन्त्रीको पोस्टर भेटिएपछि भारतले कतै राजावादीहरूलाई साथ दिइरहेको त छैन भन्ने आशंका धेरैमा थियो। तर प्रसाईलाई तिनी मुख्यमन्त्री लगायत भारतका कुनै पनि नेता र दलले शरण नदिएपछि भारतको हात छैन भन्ने अवस्था बनेको छ। तर यसमा भारतको अरू स्वार्थ लुकेको छ कि भन्ने चाहिँ हेर्न बाँकी छ। नेपालमा राजतन्त्र फर्काउने सपना बोकेर हिँडेका दुर्गा प्रसाईको पक्राउ, उनको भारत यात्रा र भारतले किन उनलाई साथ दिएन भन्ने रहस्यमय प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनपछि फरार रहेका मेडिकल व्यवसायी तथा राजतन्त्रवादी अभियन्ता दुर्गा प्रसाई अन्ततः पक्राउ परेका छन्। झापाको कागडभित्ता नाकाबाट नेपाल प्रहरीले उनलाई नियन्त्रणमा लिएको बताएको छ। तर यो पक्राउको कथा त्यति सजिलो छैन। प्रहरी स्रोतका अनुसार प्रसाई भारतको आसाम राज्यमा लुकेर बसेका थिए। उनलाई भारतीय प्रहरीको सहयोगमा नेपाल ल्याइएको हो। प्रसाईको सचिवालयले यो पक्राउलाई आत्मसमर्पणको संज्ञा दिएको छ। उनीहरूका अनुसार प्रसाईले आसामको गुवाहाटीबाट भारतीय प्रहरीलाई आफूलाई नेपाल सुरक्षित पुर्याउन अनुरोध गरेका थिए। तर नेपाल प्रहरीले उनलाई झापाबाट काठमाडौँ ल्याएर अदालतमा पेश गर्यो, जहाँ उनलाई 12 दिनको हिरासत अनुमति दिइएको छ। तीनकुने घटनाले देशलाई तरंगित नै बनायो। राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको माग राख्दै आयोजित यो प्रदर्शनमा प्रसाईलाई कमान्डर तोकिएको थियो। तर शान्तिपूर्ण हुने भनिएको सभा हिंसात्मक बन्यो। प्रहरी र प्रदर्शनकारी बीचको झडपमा एक पत्रकार र एक सर्वसाधारणको ज्यान गयो। सुपर मार्केट लुटियो, मिडिया हाउस र निजी सम्पत्तिमा आगजनी भयो। प्रसाईमाथि आरोप छ उनले प्रहरीमाथि गाडी चलाएर प्रदर्शनकारीलाई उक्साए। भिडियो फुटेजमा देखिन्छ उनले गाडीभित्रबाट समर्थकलाई अघि बढ्न आह्वान गरेका छन्। तर हिंसा चर्किएपछि उनी तीनकुनेबाट फरार भए। प्रहरीले उनलाई खोज्न विभिन्न नाकामा टोली परिचालन गर्यो, तर उनी सम्पर्कविहीन रहे। तीनकुने घटनापछि प्रसाई BAB 4208 नम्बरको स्कर्पियो गाडीमा चढेर भागे। प्रहरीका अनुसार उनी भक्तपुर सिन्धुली हुँदै झापाको बिर्तामोड स्थित आफ्नो बीएनसी मेडिकल कलेज पुगे। त्यहाँबाट उनी भारततर्फ लागेका हुन्। उनी भारतका विभिन्न सहरमा पुगे। समाचार स्रोतहरूका अनुसार उनी प्रयागराजदेखि दिल्ली हुँदै राजस्थानदेखि आसामसम्म पुगेका हुन्। उनले अलि बढी समय आसामको गुवाहाटीमा बिताएको र त्यहाँबाट नै भिडियो सन्देश जारी गरी नेपाल पठाएर नेपालबाट अपलोड भएको पाइएको प्रहरीले जनाएको छ। प्रसाईले सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै आफू काठमाडौँमै भएको दावी गरेका थिए। तर उनको भिडियोको पृष्ठभूमिमा देखिएको मन्दिर नेपालको नभएको पत्ता लागिसकेको छ। यो रहस्यले उनको भारत बसाइको अड्कललाई बल पुर्याएको थियो। उनले किन भारत रोजे त? के उनले भारतीय पक्षबाट समर्थनको आशा गरेका थिए? यी प्रश्नहरूको जवाफ पनि प्रसाईले नै देलान्। राजावादीहरूले लामो समयदेखि भारतले नेपालमा राजा फर्काउन सहयोग गर्ने आशा राखेका थिए। तर प्रसाईको पक्राउले यो आशालाई ठूलो धक्का लागेको छ। प्रसाईले भारतमा विभिन्न पक्षसँग भेटघाट प्रयास गरे, तर कसैले पनि उनलाई खुला समर्थन दिएनन्। अब प्रश्न उठ्छ, भारतले किन प्रसाईलाई शरण दिएन? विश्लेषकहरू भन्छन्, भारत नेपालको आन्तरिक राजनीतिमा अहिले हस्तक्षेप गर्ने मुडमा छैन। नेपालमा स्थिर लोकतान्त्रिक सरकार भारतको रणनीतिक स्वार्थमा छ। राजतन्त्र फर्काउँदा उत्पन्न हुन सक्ने अस्थिरताले भारतलाई फाइदा नहुने विश्लेषकहरूको तर्क छ। साथै भारतले प्रसाईको उग्र शैली र तीनकुने हिंसालाई समर्थन गर्न नसकेको पनि हुन सक्छ। इतिहासले पनि कहिल्यै भारतले नेपालमा राजतन्त्रलाई खुला समर्थन गरेको छैन भनिन्छ। 62-63को जनआन्दोलनपछि राजतन्त्रको अन्त्य हुँदा पनि भारतले गणतन्त्रको पक्ष लिएको थियो। प्रसाईको घटनाले फेरि भारतको रणनीतिमा अहिले राजतन्त्र होइन स्थिरता छ भन्ने पुष्टि गरेको छ। दुर्गा प्रसाईको पक्राउले राजावादी आन्दोलनमा ठूलो धक्का लागेको छ। उनले 2079देखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान मार्फत राजतन्त्र र हिन्दू राज्यको एजेन्डा अघि सारेका थिए। तर तीनकुनेको हिंसाले उनको अभियानमाथि पनि प्रश्न उठेको छ। अब यो आन्दोलन त्यसो भए कमजोर हुन्छ त? कतिपय भन्छन् प्रसाईको उग्र शैलीले राजतन्त्रवादीहरूलाई एकजुट हुनबाट रोकेको छ। राप्रपा जस्ता दलहरूले समेत उनको शैलीप्रति असन्तुष्टि जनाएका छन्। यो अवस्थामा भारतको समर्थन बिना र जनताको विश्वास गुमाउँदै गएको यो आन्दोलन कति समय टिक्ला, अब यो त राजावादीहरूलाई नै थाहा होला। दुर्गा प्रसाईको पक्राउले नेपालको राजनीतिमा नयाँ बहस भने छेडिएको छ। तीनकुनेको हिंसाले उनको अभियानलाई कमजोर बनायो र भारतको असहयोगले राजतन्त्रवादीहरूको सपनामा ठेस पुर्यायो। के प्रसाईको पक्राउले राजतन्त्रवादी आन्दोलन कमजोर होला कि यो नयाँ मोडको सुरुवात हो? आफ्ना कुरा कमेन्टमा लेख्नुहोस्। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। प्रसङ्ग दुर्गा प्रसाईकै। मेडिकल व्यवसायी तथा राजावादी अभियन्ता दुर्गा प्रसाई पक्राउ परेपछि राप्रपा र अन्य राजावादी सङ्घ संस्थाहरू किन चुपचाप छन्? के राप्रपाले प्रसाईको साथ छोड्यो कि यो कुनै ठूलो रणनैतिक खेलको हिस्सा हो?
राजावादी आन्दोलनको भविष्य र प्रसाईको भूमिकामाथि अहिले प्रश्न उठिरहेको छ। झापाको ककरभित्ता नाकाबाट दुर्गा प्रसाई पक्राउ परे। चैत 15मा तीनकुनेको हिंसात्मक प्रदर्शनमा जन कमान्डर तोकिएका प्रसाईमाथि प्रहरीमाथि गाडी चलाएको, हिंसा भड्काएको र सार्वजनिक सम्पत्ति तोडफोड गरेको आरोप छ। तर यो पक्राउको खबरले सबैभन्दा धेरै चर्चा पाएको प्रश्न हो, राप्रपा र राजावादी समर्थकहरू किन मौन छन्? सामान्यतया राजावादी मुद्दामा मुखर रहने राप्रपा र अन्य राजावादी संगठनहरूले प्रसाईको पक्राउमा कुनै औपचारिक प्रतिक्रिया दिएका छैनन्। सामाजिक सञ्जालमा समेत राप्रपा नेताहरूले यो विषयलाई छोएका छैनन्। के प्रसाईको उग्र शैलीले राप्रपालाई असहज भएको हो कि राप्रपाले आफूलाई यो विवादबाट टाढा राख्न चाहेको हो? हुन त दुर्गा प्रसाई र राप्रपाको सम्बन्ध कहिल्यै सहज थिएन। 2079 देखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान मार्फत प्रसाईले राजतन्त्र र हिन्दू राज्यको मुद्दालाई सडकमा ल्याए। तर उनको उग्र शैली र व्यक्तिगत स्वार्थको आरोपले राप्रपालाई असहज बनायो। राप्रपाले प्रसाईको अभियानलाई व्यक्तिगत स्वार्थ प्रेरित ठान्यो। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले 2080मा नै प्रसाईको गतिविधिले राजावादी शक्तिलाई बिथोल्ने सार्वजनिक टिप्पणी गरेका थिए। तीनकुनेको हिंसात्मक प्रदर्शनले यो असहजता झनै बढायो। प्रसाईले आफूलाई जनकमान्डर घोषणा गरेर राप्रपाका अनुभवी नेताहरूलाई पछाडि पारे। कमल थापा र राजेन्द्र लिङ्गदेन जस्ता नेताहरूमाथि उनले सार्वजनिक रूपमै कटाक्ष गरे। फागुन 27मा प्रसाईले थापा र लिङ्गदेनलाई गणतन्त्रको भोज खाने भनेर आलोचना गरेका थिए। यस्तो अवस्थामा राप्रपाले किन प्रसाईको पक्ष लिन्थ्यो त? प्रसाईको उदयले राजावादी आन्दोलनलाई नयाँ उचाइ दियो, तर यो उचाइ विवादरहित भने थिएन। 2074 अघि सामान्य मेडिकल व्यवसायी रहेका प्रसाईले एमाले माओवादी हुँदै राजावादी बनेर चर्चा कमाए। उनले पूर्व राजा ज्ञानेन्द्रलाई मञ्चमा ल्याएर जनतामा राजतन्त्रप्रति उत्साह जगाए। तर प्रसाईको आन्दोलनमा संगठन र दीर्घकालीन रणनीतिको अभावले आन्दोलन तुहिएर जान लागेको विश्लेषण हुन थालेको छ। तीनकुनेको हिंसाले प्रसाईको छविलाई धक्का लाग्यो। एक पत्रकार र एक सर्वसाधारणको ज्यान गएको यो घटनाले राजावादी आन्दोलनलाई हिंस्रकको ट्याग लाग्यो। राप्रपाले यो घटनालाई दमन भन्यो, तर प्रसाईको नेतृत्वमाथि प्रश्न उठायो। सामाजिक सञ्जालमा समेत कतिपय राजावादी समर्थकहरूले प्रसाईको शैलीप्रति असन्तुष्टि जनाए। अब प्रश्न उठ्छ, राप्रपा किन चुप छ? पहिलो कारण, राप्रपाले आफूलाई हिंसात्मक छविबाट टाढा राख्न चाहन्छ। तीनकुने घटनापछि राप्रपाका वरिष्ठ उपाध्यक्ष र महामन्त्री सहित 150 भन्दा बढी व्यक्ति पक्राउ परेका छन्। यस्तो अवस्थामा प्रसाईको पक्ष लिनु राप्रपालाई राजनैतिक रूपमा महँगो पर्न सक्थ्यो। दोस्रो, राप्रपाभित्रै प्रसाईप्रति असन्तुष्टि। राप्रपा नेताहरूले प्रसाईलाई आफ्नो स्वार्थका लागि आन्दोलन हाइज्याक गर्ने आरोप लगाएका छन्। कमल थापाले गणतन्त्र र संघीयता असफल भएको बताउँदै आएका छन्, तर उनले हिंसात्मक बाटोको विरोध गरेका छन्। तेस्रो कारण, राप्रपा आफ्नो छविलाई संसदीय राजनीतिमा बलियो बनाउन चाहन्छ। प्रसाईको उग्रवादले यो रणनीतिमा बाधा पुग्न सक्छ। प्रसाईको पक्राउले राजावादी आन्दोलनलाई कमजोर बनाएको छ कि नयाँ बाटोमा लान्छ भन्ने प्रश्न पनि उठ्न थालेका छन्। राप्रपाले अब सङ्गठित र शान्तिपूर्ण बाटो रोज्नुपर्ने विश्लेषकहरूको तर्क छ। तर जनतामा राजतन्त्रप्रति उत्साह देखिए पनि निर्वाचनमा राजावादी दलहरूको मत करिब 4% मात्रै छ। यस्तो अवस्थामा राप्रपाले प्रसाईको उग्र शैलीलाई समर्थन गर्नुभन्दा आफ्नो रणनीति बनाउनु उचित ठानेको हुन सक्ने विश्लेषण हुन थालेको छ। सामाजिक सञ्जालमा कतिपयले प्रसाईको पक्राउलाई राजावादी आन्दोलनमाथिको दमन भनेका छन्, तर राप्रपाको मौनताले यो आन्दोलनलाई नयाँ नेतृत्वको आवश्यकता रहेको संकेत गर्छ। दुर्गा प्रसाई पक्राउ प्रकरणमा राप्रपाको मौनताले प्रश्न त धेरै उब्जाएको छ। के यो राप्रपाको रणनीतिक चाल हो कि दुर्गा प्रसाईको उग्र शैलीप्रतिको असहमति? अब यस्तो अवस्थामा राजावादी आन्दोलन कता जाला? राप्रपाले नयाँ बाटो रोज्ला कि पुरानै विवादमा फस्ला? तपाईको विचार कमेन्टमा लेख्नुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई तीनकुने घटनासँग जोडिएको विषयहरूमा छलफलका लागि संसदीय समितिमा बोलाउनु पर्ने माग उठेको विषयमा त तपाई जानकार हुनुहुन्छ होला नै। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको एजेन्डा थियो हिजो चैत 25 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनमा भएका मानवाधिकार उल्लङ्घनका विषयमाथि गृहमन्त्रीसँग छलफल। शुक्रबारको समितिको बैठकमा गृहमन्त्री रमेश लेखकसँगै सुरक्षा प्रमुखहरू पनि उपस्थित थिए। बैठकमा तीनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहसँग समितिले नै बयान लिनुपर्ने सम्मका प्रस्ताव सांसदबाट आए। अधिकांश सांसदहरूले पूर्व राजामाथि छानबिन गर्नुपर्ने बताए। नेपाली कांग्रेसका सहमहामन्त्री समेत रहेका सांसद जीवन परियारले पूर्व राजालाई तीनकुने घटनाका सम्बन्धमा समितिमा बोलाउँ, तपाई यो घटनामा संलग्न हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधौँ भनेका थिए। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पूर्व राजा शाहलाई कहीँ न कहीँ जवाबदेही बनाउनु पर्ने धारणा राखे। अपराध कर्ममा जोडिएका जो कोहीलाई पनि कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने उनको भनाइ थियो। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले आन्दोलनको बीजारोपण कसले गर्यो भन्ने हेर्नुपर्नेमा जोड दिए। बैठकमा राप्रपाका सांसद ध्रुव बहादुर प्रधानले प्रधानमन्त्री केपी शर्मा ओली नै घटनाको जिम्मेवार भएको आरोप लगाए। उनले सुरक्षा चेन ब्रेक गरेको जिकिर गरे। तीनकुनेको मञ्चमा अश्रु ग्यास प्रहार गरेकोमा आपत्ति जनाए। राष्ट्रिय गानप्रति पनि यो सरकारको विमति हो कि किन राष्ट्रिय गान गाइरहेको अवस्थामा अश्रु ग्यास फालियो, उत्तेजित बनाउने काम भयो, उनले भने। नेकपा एसका सांसद शेरबहादुर कोटले घटनाका पछाडि को को छन् मसिनो गरी छानबिन गर्न धारणा राखे। सांसद रामकुमार राईले पूर्व राजा शाहलाई स्पष्टीकरण सोध्नुपर्ने बताए। एमाले सांसद प्रतीक्षा तिवारीले घटनाको क्षतिपूर्ति दुर्गा प्रसाईको निजी सम्पत्तिबाट भरपाई गर्नुपर्ने बताइन्। काङ्ग्रेस सांसद नागिना यादवले हिंसात्मक अभिव्यक्ति समेत दिइन्। उनले तीनकुनेको प्रदर्शनका कमान्डर प्रसाईका विषयमा गृहमन्त्रीको भूमिकामाथि प्रश्न पनि उठाइन्। बैठकमा गृहमन्त्री लेखकले दोषी जोसुकै भए पनि कारबाही गर्ने प्रतिबद्धता जनाए। उनले उत्कृष्ट हिन्दू धर्मका नाममा निकृष्ट राजनीति नगर्न पनि सुझाव दिए। तर समितिको बैठक भने अनिर्णित रह्यो। गृहमन्त्री बैठकमा रहँदै समिति सभापति विमला सुवेदीले बैठकको निर्णय प्रस्ताव गर्न खोजिन्। नेकपा एमालेका प्रमुख सचेतक बर्तौलाले छलफल भएकाले कुनै निर्णय नहुने बताए। सभापति सुवेदीले बैठकले एउटा निष्कर्ष निकाल्नुपर्ने भन्दै निर्णयको प्रस्ताव सुनाइन्। उनले प्रस्ताव गरेको निर्णयको तेस्रो बुँदामा राज्य सुरक्षा प्रबन्ध गर्न कमजोर रहेको विषय उल्लेख थियो। उक्त घटनामा आम नागरिकको जीवधनको सुरक्षा गर्ने र राज्यले दरिलो सुरक्षा रणनीतिको निर्माण र नतिजामूलक कार्यान्वयन मार्फत देशमा शान्ति, सुरक्षा तथा अमन चयन प्रत्याभूति गर्ने सन्दर्भमा राज्य पक्षको कमजोरीहरू देखिएकाले आगामी दिनमा शान्ति सुरक्षा सम्बन्धी नीतिगत र कानुनी सुधार गर्न सुरक्षा निकायसँग सम्बन्धित निकायलाई साधन स्रोत सम्पन्न र प्रविधि मैत्री बनाउँदै सङ्गठनात्मक र मानव स्रोत व्यवस्थापन परिणाममुखी बनाउन अब उपरान्त यस्ता घटना दोहोरिन नदिने गरी सुरक्षा चुनौती विश्लेषणका आधारमा अपेक्षित सुरक्षा व्यवस्थापनको प्रबन्ध गर्न भन्दै थिइन्। उनले आफ्नो प्रस्ताव सुनाउँदै थिइन्। यही बीचमा सभापतिले थप निर्णय सुनाउन खोज्दा बर्तौलाले रोके। उनले सरकारको कमजोरी भनेकोमा आपत्ति जनाए। उनले प्रस्ताव सुनेपछि मात्रै बोल्न आग्रह गरिन्। सभापतिले गरेको निर्णय प्रस्तावमा तीनकुने घटनामा छानबिन समिति बनाउने समेत उल्लेख थियो। सो घटनामा मानवाधिकार उल्लङ्घन भएको देखिएकाले छानबिन समिति गठन गरी यो विषयमा छलफल गर्न सक्छौं, उनले प्रस्तावमा भनिन्। सोही आधारमा दोषी व्यक्ति वा संस्थालाई कारवाही गर्न सरकारलाई निर्देशन दिने प्रस्ताव गरिएको थियो। त्यसपछि बर्तौलाले समिति सभापति र समितिको सचिवको भूमिकामा प्रश्न उठाए। कुन उद्देश्यबाट निर्देशित हुनुहुन्छ? सचिवज्यूको भूमिकाप्रति गम्भीर प्रश्न गर्न चाहन्छु, उनले भने। बर्तौलाले तीनकुने घटनाका बारेमा त्यहाँ भएका विषयमा गृहमन्त्रीले जवाब दिइसकेको भन्दै कुनै निर्णय नहुने बताए। त्यसपछि माओवादी सांसद रामकुमार राईले बैठकपछि निर्णय हुने बताए। यसलाई बैठक नै मान्नु भएन नि, छलफलमा मात्रै भन्नु पर्यो, सधैँ छलफल मात्रै गरेर जानुपर्ने भयो, उनले भने। छलफल भएपछि निष्कर्षमा पुग्नुपर्ने बेला भयो। बर्तौलाले आपराधिक घटनामा सरकारको कमजोरी देखिएको, सभापतिले पूर्वाग्रही ढङ्गबाट निर्णय सुनाएको आरोप लगाए। सभापति सुवेदीले आफू पूर्वाग्रही नभएको बताइन्। राप्रपा सांसद प्रधानले सरकारबाट नचाहिँदो शक्ति प्रयोग भएको दावी गरे। सुरक्षा प्रबन्धका विषयमा राज्यलाई सुझाव दिन बीचको शब्द राख्नुपर्ने सुझाव दिए। त्यसपछि काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले सांसदहरूले बोल्दा सामाजिक सञ्जालबाट समुदायमाथि नै प्रश्न उठाउने गरिएको भन्दै आफूहरू मानवाधिकार जोगाउन नसकिएको बताए। संसदीय सुनुवाई समितिमा निर्णय गर्दा मिडियालाई समेत बाहिर पठाइने गरिएको स्मरण गराए। त्यसपछि समिति सभापतिले आफ्नो नियतमा आक्षेप लगाउनु ठिक नभएको बताइन्। उनले पछि सल्लाह गरेर निर्णय लिने बताइन्। निर्णय पछि गर्ने बताइसकेपछि पनि समितिमा लामो छलफल चल्यो। रासोपाका प्रमुख सचेतक परियारले लोकतन्त्र गणतन्त्रको पक्षमा बोल्दा सामाजिक सञ्जालमा आक्रमणमा पर्नुपर्ने अवस्था आएको बताए। उनले अवाञ्छित तत्त्वलाई फाइदा पुग्ने गरी निर्णयमा पुग्न नहुने धारणा राखे। अरू सांसदले पनि आफ्नो धारणा प्रस्तुत गरे, तर निर्णय भने हुन सकेन।
र यहाँ यो हिसाबले समितिलाई अगाडि बढाउने कुरा हुँदैन। विषयमा जाउँ, कसको कमजोरी छ भने टपिक राख्ने, त्यही विषयमा छलफल चलाउँ। तर एजेन्डा तपाईँले के राख्नु भएको छ र अनि के निर्णय गर्दै हुनुहुन्छ, यो चाहिँ मिलेन। एजेन्डा राखेरै बहस गर्ने हो भने गर्न सकिन्छ, तर एजेन्डा त्यो होइन। निर्णय घरबाट तयार हुँदैन, त्यो बैठकबाट छलफल हुन्छ, एजेन्डा राखेर छलफल हुन्छ। आजको बैठक के लागि बोलाउनु गृहमन्त्रीसँगको छलफललाई होइन, छलफल पनि के को, त्यहाँको घटनाको बारेमा हामीलाई केही प्रश्न थियो, जिज्ञासा थियो, उहाँले भन्नुभयो, हामीले सुन्यौँ, हामी कन्भिन्स भयो। अब
यसलाई बैठकै भन्नु भएन, छलफल मात्रै भन्नु पर्यो र छलफल मात्रै सधैँ गरेर जानुपर्ने हो क्या यो समितिले चाहिँ, होइन कि के हो यो कुरो अलिक बुझिएन। कम्तीमा बैठक बसेपछि त एउटा छलफल भए पनि निष्कर्षलाई पुग्नुपर्ने होला नि त।
निष्कर्षहरू चाहिँ कुन कुन तथ्यका आधारमा छ र यहाँ यो हिसाबले समितिलाई अगाडि बढाउने कुरा हुँदैन। विषयमा जाउँ, कसको कमजोरी छ भन्ने टपिक राख्ने, त्यही विषयमा छलफल चलाउनु। तर एजेन्डा तपाईँले के राख्नु भएको छ र अनि के निर्णय गर्दै हुनुहुन्छ, यो चाहिँ मिलेन। एजेन्डा राखेरै बहस गर्ने हो भने गर्न सकिन्छ, तर एजेन्डा त्यो होइन। के भन्नुभएको छ तपाईँले? एउटा छलफल छ, भएभरका तपाईँ निर्णय सुनाउँदै हुनुहुन्छ।
यही घटनासँग सम्बन्धित विषय त हो यो मान्यज्यू, योभन्दा बाहेक त के गरौँ ल भन्नु, सबै मान्यज्यूहरूले राख्नु भने एउटा निष्कर्ष होइन।
ठिक छ, मलाई लागेको कुरा मैले भने मान्यज्यू, सभापति यो मान्यज्यूको यो
मलाई मान्यज्यूले आरोपै लगाउनु भयो, म कुनै पनि बायस पूर्वाग्रह छैन।
कार्यशैलीप्रति
आज चाहिँ 15 गतेकै घटनाको विषयमै यहाँ चाहिँ यो विषय मैले राखेको हो।
तपाईँले त अपराधीहरूलाई छुट दिनका लागि सरकारलाई आरोपित गर्नुभयो, कमजोरी सरकारको टाउका मात्र देखाउनु भयो। यो हो त भने अपराध कसले गरेको छ, अपराध कर्म जोडित
त्यो त त्यो आशय छँदै छैन मान्यज्यू। यहाँ के राख्ने यहीँ राखौँ भनौँ भन्नुहोस् हजुरहरूले।
त्यो निर्णय गर्ने पनि
होइन, यो फेरि जुन एउटा टपिक चाहिँ जुन सभापतिज्यूले बोल्नुभयो नि, त्यो राजनीतिक फोरमहरूमा बोलिन्छ नि त्यस्तो भयो क्या।
हामी समितिको सदस्यको हैसियतले छौँ।
त्यो राजनीति फोरमहरूमा बोल्ने जस्तो सरकारको तर्फबाट चाहिँ गल्ती कमजोरीहरू भयो भन्ने हिसाबले हेर्दाखेरि अब त्यो बरु योभन्दा राम्रो चाहिँ मैले सचिवज्यूलाई चाहिँ सुझाव के भने तपाईँले त्यहाँ ड्राफ्ट गरिरहँदाखेरि त्यो पढेर प्रश्न यो हामी विषय राख्दैछौँ भनेर छलफलमा जानु पर्यो होइन। होइन भने सकिन्छ भनेदेखि त हाम्रो यो फोटोकपी छ नि, त्यो एक एक कपी मान्यज्यूहरूलाई दिए पनि भइहाल्यो नि त, हामी हेरिन्छ नि त। अनि कहाँ कहाँ चाहिँ यो अब सभापतिज्यूले बोलिरहँदाखेरि अब त्यहाँ कहाँनिर चाहिँ यो मिस्टेक भएको छ, त्यहाँ सुधार्नुपर्छ भन्ने कुरा चाहिँ अब हजुरले बोलेको भरलाई अलिकति भयो कि भन्ने मात्रै हो। त्यसलाई फेरि अब छलफलकै विषय भनेपछि छलफलमा निष्कर्षमा जाउँ न।
मेरो अलिकता है।
त्यो जुन शब्द लेख्नु भएको छ नि सरकारप्रति त्यो।
अब मान्य सभाज्यू होइन, यो चाहे पनि भनेको छौँ के अरे हामीले।
आपत्ति हो।
हजुर, हिजो यो फोन गरेर यो कार्यक्रम कहाँ छ?
मैले आज राख्न खोजेको कुरा, जसरी हामी बैठकमा जे विषय जसरी छलफल गर्छौँ, यसमा सभापतिको चेयरबाट के गर्न खोजिँदैछ भन्ने कुरा हामी आफै अनभिज्ञ हुने स्थिति बन्न भएन।
हेलो हेलो, राखेँ।
तपाईँले जे कुरा त्यहाँ गर्न खोज्दै हुनुहुन्छ त्यो निर्णयको रूपमा प्रस्तुत गर्दाखेरि त्यो निर्णय पूर्व हामीले जानकारी पाउनुपर्छ, पूर्वै जानकारी हुनुपर्छ।
को बोले जस्तो लाग्यो मलाई त। कोही बोलेको?
आज हामी यो तहको निर्णयमा हामी पुग्दैछौँ भन्ने मेरो अनुमान थिएन। हामी त्यो खालको बहसमा हामी जाँदैछौँ भन्ने लाग्छ। अस्तिको बैठकमा पनि यहाँ यही खालको चाहिँ एकाएक सर्वोच्च अदालतका न्यायाधीशको नेतृत्वमा आयोगको समेत प्रस्तावित गरियो। यो त गम्भीर कुरा हो नि। जस्तो बैठकमा किन यस्तो हुन्छ? जस्तो आज अहिले तपाईँले यहाँ अहिले भन्दै गर्दाखेरि मेरो आशय के हो, मेरो यसमा मेरो विरोध र फरक मेरो धारणा के हो भने सरकारको कमी कमजोरी भनेर तपाईँले निष्कर्ष निकाल्नुभयो, भन्नु त तपाईँले त्यही भन्नुभयो, निष्कर्ष सरकारको कमी कमजोरी भनेर निष्कर्ष निकाल्नुभयो। यत्रो क्राइम भएको छ, अपराध हो यो, कुनै राजनीतिक उद्देश्यबाट प्रेरित भएको त्यो प्रदर्शन होइन, हिंसात्मक गतिविधि हो, त्यसलाई छुट दिनु हुँदैन भन्ने कुरा बरु हामी जस्तो समितिहरूले, हामी जस्ता पार्लियामेन्टेरियनहरूले सरकारलाई ब्याकअप दिनुपर्छ। उसलाई आगामी दिनमा शान्ति सुरक्षा कायम गर्ने कुरामा निर्धक्क भएर नागरिकले व्यापार व्यवसाय आफ्नो काम व्यवसाय गर्न पाउने परिस्थिति, पेसा गर्न पाउने परिस्थितिको सिर्जना गर्ने कुरा राज्यको जवाफदेहिता हो, त्यो गर्नुपर्छ। माननीय गृहमन्त्रीले त्यो स्वीकार गर्नुभएको छ, यसमा हामी प्रतिबद्ध छौँ भनिसक्नु भएको छ संसदमा आएर। अनि हामी अरू कुरा मुख्य अपराधको पाटोलाई अनदेखा गर्ने, त्यसलाई पछाडि पछाडि राख्न खोज्यो भने पछाडि राख्न खोज्यो वा नराख्न खोज्यो, यो हजुरको अगाडि छ। तर हामीलाई पनि थाहा नदिकन एकाएक यो गर्ने कुरा चाहिँ, यो प्रस्तुत गर्ने कुरा यत्र सार्वजनिक मिडियाहरूलाई साथमा राखेर जे गर्न खोजियो यो अनावश्यक स्टन्टबाज हो। सभापतिको चेयरबाट यस्तो काम हुनु राम्रो होइन। र म फेरि पनि भन्न चाहन्छु, सचिवज्यूको भूमिकाप्रति मेरो एकदमै गम्भीर मेरो चाहिँ प्रश्न छ। उहाँले सभापतिज्यूको चाहिँ एउटा इमान्दारिताप्रति उहाँले चाहिँ यसमा दुरुपयोग गरिरहनु भएको छ। यस्तो तरिकाबाट जाने राम्रो हुँदैन भन्ने मेरो चाहिँ यो समितिको बैठकमा म यो औपचारिक दर्ज गर्न चाहन्छु। धन्यवाद।
आजको बैठकमा सम्वत 2081 साल चैत्र 15 गते काठमाडौँको 3 कुनेमा मान्यज्यूहरूले यहाँ प्रश्न पनि उठाउनु भएको छ, राजावादीहरू भन्ने चाहिँ शब्द नराखौँ भन्ने पनि गर्नुभएको छ। मैले प्रस्तावमा चाहिँ यो राखेको पनि छु। यसो बारेमा राजावादीहरूले गरेको प्रदर्शनको क्रममा भएको मानवाधिकार उल्लङ्घनका विषयहरूमाथि मान्य गृहमन्त्री लगायत अन्य पदाधिकारीहरूसँग छलफल भयो। छलफलको सिलसिलामा मान्य सदस्य महेश कुमार बर्तौला, मान्य सदस्य पूर्णबहादुर घरती, मान्य सदस्य सन्तोष परियार, मान्य सदस्य ध्रुवबहादुर प्रधान, मान्य सदस्य शेरबहादुर कुँवर, मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा, मान्य सदस्य रामकुमार राई, मान्य सदस्य प्रतीक्षा तिवारी र मान्य सदस्य जीवन परियार, मान्य सदस्य नागिना यादव, मान्य सदस्य नयनकला थापा र मान्य सदस्य गोमालाभ सापकोटाले आफ्ना धारणाहरू प्रस्तुत गर्नुभयो।
तत्पश्चात माननीय गृहमन्त्री रमेश लेखकले घटनाको सत्य तथ्य जानकारी गराउनुका साथै समितिका मान्य सदस्यहरूले उठाउनु भएको जिज्ञासाका सन्दर्भमा प्रश्न पार्नुभयो। 2 नम्बर, सम्वत 2081 साल चैत्र 15 गते काठमाडौँको तीनकुनेमा गरेको प्रदर्शनको क्रममा 2 जना नेपाली नागरिकको मृत्यु, दर्जनौं सङ्ख्यामा घाइते, सरकारी गाडी तोडफोड तथा अन्य सम्पत्तिमा आगजनी तथा तोडफोड, समितिका मान्य सदस्य सन्तोष परियारको गाडी, ल्यापटप, झोला र आइप्याड समेत जलाइएको तथा विभिन्न व्यक्ति र संस्थाको निजी सम्पत्तिमा क्षति समेत भएको एवं विभिन्न पार्टी कार्यालय, सञ्चार माध्यम लगायतमा आफ्नो आगजनी भएको आगजनी, तोडफोड जस्ता गतिविधिले नेपालको संविधानको प्रस्तावनामा रहेको मौलिक अधिकार, मानवाधिकार धारा 25 मा रहेको सम्पत्तिको हक एवं मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 लगायतका अन्तर्राष्ट्रिय कानुनहरूले प्रदान गरेको नागरिकको नैसर्गिक अधिकारमा समेत गम्भीर आघात पुग्न भई मानव अधिकारको उल्लङ्घन भएको घटनाप्रति यो समिति दुःख प्रकट गर्दछ। त्यसैगरी समितिको यो बैठक उक्त घटनामा मृत्यु भएका मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछ एवं घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछ। 3 नम्बरमा उक्त घटनामा आम नागरिकको जीवधनको सुरक्षा गर्ने र राज्यले दरिलो सुरक्षा रणनीतिको निर्माण र नतिजामूलक कार्यान्वयन मार्फत देशमा शान्ति सुरक्षा तथा अमन चयन प्रत्याभूत गर्ने सन्दर्भमा राज्य पक्षको कमी कमजोरीहरू देखिएकाले आगामी दिनमा शान्ति सुरक्षासँग सम्बन्धित नीतिगत तथा कानुनी सुधार गर्न सुरक्षा निकायसँग सम्बन्धित निकायहरूलाई साधन स्रोत सम्पन्न र प्रविधि मैत्री बनाउँदै सङ्गठनात्मक र मानव स्रोतगत व्यवस्थापन परिणाममुखी बनाउन अब उपरान्त यस्ता घटनाहरू दोहोरिन नदिने गरी सुरक्षा चुनौती विश्लेषणका आधारमा अपेक्षित सुरक्षा व्यवस्थापनको प्रबन्ध गर्न। र यसमा मैले अर्को यहाँ राखेको छु, यसको चाहिँ यो प्रस्ताव नै हो, यसमा हामी छलफल गरेर एउटा यसमा यो म राखिसकेपछि हजुर यो राखिसकेपछि फेरि हामी छलफल गरेर एउटा निष्कर्षमा पुगौँ न।
तपाईँ कुन तथ्यको आधारमा राज्य पक्षले त्यो राज्यको कमजोरी भनेर स्वीकार गरेको निर्णय कसरी गर्नु?
अब उपरान्त सुरक्षा संवेदनशीलतालाई उच्च प्राथमिकतामा राखेर उचित स्थानलाई मात्र प्रदर्शनको अनुमति दिने आवश्यक प्रबन्ध गर्न, घाइतेको निशुल्क उपचार र मृतकका परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्थापनलाई थप प्रभावकारी बनाउन एवं सो घटनामा मानवाधिकारको गम्भीर उल्लङ्घन भएको देखिएकोले छानबिन समिति गठन गरी यो विषयमा हामी छलफल गर्न सक्छौँ। सत्य तथ्य पत्ता लगाउन र सोको आधारमा दोषी देखिएका व्यक्ति संस्था उप प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारवाहीको आवश्यक प्रबन्ध गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयले निर्देशन गर्ने निर्णय गर्ने भनेर मैले प्रस्ताव गरेको छु। यसमा के मान्य सदस्यहरूको सुझावहरू राखौँ।
सुन्नु, आजको बैठकको एजेन्डा के हो? तपाईँ के तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा हो कि गम्भीर कुरा। तपाईँ तयारी चाहिँ के गर्दै हुनुहुन्छ?
यसमा मान्यज्यू मैले अलिकति मान्यज्यू यो हामीले अस्ति गर्न खोजेका थियौँ।
तपाईँको उद्देश्य कुन उद्देश्यबाट निर्देशित हुनुहुन्छ? सभाको सदस्य, सभाको सभापतिजी, तपाईँले अब न्युट्रल भूमिका निर्वाह गरेर विषयवस्तुलाई अगाडि बढाउन जरुरी देख्छु।
हजुर,
म सचिवज्यूको भूमिकाप्रति म गम्भीर प्रश्न सिर्जना गर्छु। यस हिसाबले निर्णय चाहिँ अनेक जे पनि उल्लेख गरेर निर्णय भन्दा सुन्नु पाइन्छ म होइन।
हामीले अस्तिको बैठकमै यो निर्णय गर्ने भनेर हामीले एउटा उसको गरेका थियौँ।
कहाँ निर्णय गर्ने भन्ने, कुन बैठकमा भन्यो?
गृहमन्त्रीज्यू आइसकेपछि मात्रै गरौँ भनेर हामीले थाँती राखेका थियौँ कि
छलफलमा कुरा हो त्यहाँ। अनि सरकारलाई यो निर्देशन दिने, ऊ निर्देशन दिने भन्ने कुरा
यसमा फेरि राख्न नहुने विषयहरू यस्तो छ भने हामी छलफल गरौँ र यसलाई एउटा यो प्रस्ताव हो, फेरि प्रस्तावपछि त एउटा निष्कर्ष हामीमा ल्याउँ, यहीँनिर यो गरौँ भनेर भन्न सक्नुहुन्छ।
त्यो प्रस्ताव राख्नु पऱ्यो नि त। अनि गृहमन्त्रीसँग एउटा सवाल जवाफ गरिरहेको छ, अब तपाईँ यहाँ अर्को निर्णय गरेर लेखेर ल्याउनु भएको छ। निर्णय घरबाट तयार हुँदैन नि, त्यो बैठकबाट छलफल हुन्छ, एजेन्डा राखेर छलफल हुन्छ। आजको बैठक के लागि बोलाउनु यहाँ गृहमन्त्रीसँगको छलफललाई होइन, छलफल पनि के को, त्यहाँको घटनाको बारेमा हामीलाई केही प्रश्न थियो, जिज्ञासा थियो, उहाँले भन्नुभयो, हामीले सुन्यौँ, हामी कन्भिन्स भयो।
यसलाई बैठकै भन्नु भएन, छलफल मात्रै भन्नु पर्यो र छलफल मात्रै सधैँ गरेर जानुपर्ने हो क्या यो समितिले चाहिँ, होइन?
अब
के हो यो कुरो अलिक बुझिएन।
हामीले एउटा निष्कर्ष अस्ति पनि हामीले राख्न खोजेका थियौँ।
कम्तीमा बैठक बसेपछि त एउटा छलफल भए निष्कर्षमा
आशा गरौँ
निष्कर्ष हजुरले
पुग्नुपर्ने होला नि त।
निष्कर्ष राख्दै गरौँ।
कुन तथ्यका आधारमा?